पानीको पानी बन्नु पर्यो।
एकछिन चाहिँ आराम गर्नु पर्यो सर।
पानी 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 त्यहाँ पानी छ नि, यहाँ पानी।
मजाले देखिरहेको छ त।
ल, अनुको बाबा चाहिँ यही घरमा आत्महत्या गरेर मृत्यु हुनुभएको रहेछ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले अहिलेसम्म यो राम्रोसँग चाहिँ रीतिरिवाज अनुसार चाहिँ गर्नुभएको रहेन रहेछ। अनि त्यही भएर आज चाहिँ उहाँकोमा चिन्तन बस्ने कार्यक्रम भइरहेको छ यहाँ। अब वास्तविकता कुराहरू के हो कसो हो होइन श्याम सर, खास चाहिँ आज के हो यो?
आज चाहिँ हामीले पूजा लगाइसकेपछि चाहिँ यो चाहिँ अब यो चाहिँ घरको चाहिँ अब जाप होइन, अनि यो चाहिँ अब यो घरमा अलिकति उसको बुवा चाहिँ अब झुन्डिएर चाहिँ मर्नुभएको हुनाले आत्महत्या होइन गर्नुभएको हुनाले उहाँको आत्मा चाहिँ अब अलिअलि यसो उसो अब यो हिन्दू परम्परागत अनुसार चाहिँ संस्कार अनुसार चाहिँ अब उहाँको चाहिँ अलिकति होइन धामी झाँक्री लाएर चाहिँ अब नानीहरू डराउँछन् नि त, सानो नानीहरू छ होइन, डराउँछन्।
ए जस आत्महत्या, ए संस्कार अनुसार, ए
अनि त्यसलाई चाहिँ यसो पन्साइदिउँ भन्ने कुरा भएकोले
ए अनि के अहिलेसम्म भएको थिएन र यहाँ?
उहाँहरूले पूजा पनि लाउनु भएको थिएन होइन, अनि अब झाँक्री पनि राख्नु भएको थिएन। हामीले चाहिँ अब यो यसो झाँक्री राखेर पनि धामी राखेर चाहिँ यसो अन्सो पन्सो चार किला बाँधेर चाहिँ यो नयाँ घर हो नि त, अनि त्यो गरिदिउँ भनेर।
ए राम्रो गरौँ, शान्ति होस्, दुःख नहोस्, दुःख नदियोस् भनेर।
हजुर हजुर, शान्ति होस्, राम्रो होस्, दुःख नहोस् भन्ने कुराले। हजुर
ए भनेपछि आज यो चाहिँ चार किल्ला भनेपछि आज उहाँको यो धामी यहाँनिर हामी ढेङ्ग्रो पनि देख्न सक्छौँ।
हजुर हजुर, हो हो।
ए
उहाँ चाहिँ हाम्रो एकदम विशेष चाहिँ एकदम राम्रो चाहिँ धामी झाँक्री हुनुहुन्छ।
परम्परागत अनुसार एकदम उहाँ चाहिँ राम्रो
हजुर हजुर। अनि उहाँ अनुसार चाहिँ नानीहरूको चाहिँ यसो राम्रो खालको राम्रो होस् भनेर गरिदिउँ भन्ने हो।
राम्रो होस् भनेर हामी त्यो कार्य गरिरहेका छौँ।
हजुर हजुर सर।
अनि अब यो चाहिँ कति टाइम लाग्छ नि?
यो समथिङ अब धामी अब ले चाहिँ भनेअनुसार, झाँक्रीले भनेअनुसार चाहिँ बिहानको 4-5 बजेसम्म लाग्छ भन्ने कुरा छ उहाँको होइन।
ए हो र,
हजुर
4-5 बजे निकै पो लाग्दो रहेछ त।
हजुर हजुर। आज दर्शकहरू पनि राम्रै आउनु भएको छ नि होइन, वरिपरि छरछिमेकहरू सबैजना अझै आउनुहुन्छ होइन।
ए आउनु भएको रहेछ, अब अझै आउनुहुन्छ एकछिनपछि। है
अनुको अब अलिकति होइन राम्रो होस्, भाइ बहिनीहरूको पनि राम्रो होस् भनेर हामीले सोचेर चाहिँ यो गरे अब सर।
गर्दै हुनुहुन्छ।
हजुर हजुर
यतातिर पनि म खिच्दैछु है श्याम सर।
हजुर हजुर।
ल ठिक छ, यहाँ आराम छ। यहाँ पत्रकार साथीहरू पनि आउनु भएको छ होइन।
कान्छी काकी पनि बसेर हेरिरहेको छिन्, खुसी भइरहेको।
कान्छी काकी टिकटक पनि खतरा बनाउँदैछ नि।
उहाँ डान्स टिकटक सब। हजुर। ए तिमीले पैसा लिएर आएनौ अरू? जाऊ जाऊ लिएर आऊ, जाऊ त, चाबी उ गरेर उ ल्याउ त पैसा।
टर्च चाहिन्छ र विक्रम, पेन टर्च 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 क्या? तिमी यहाँ बस्नु कहाँ हुन्छ हौ? आमा
एकदम चल्ने झाँक्री हुनुहुन्छ।
दुधको दुध पानीको पानी भन्नु पर्यो। के भएर त्यस्तो भयो अनुको बुवालाई? अहिलेसम्म
केही हुँदैन यहाँ
चार किलो काटेको रहेन रहेछ।
यहाँ
मासेबारी भन्छन् त्यस्तै हो माको जो चाहिँ माको किलो हो हामी मासेबारी भन्छन्, तैँले मासेबारी भन्छन्। मासेबारी भन्छन्, लैमी मासेबारी भन्छन्, सेमासेबारी भन्छन्। गुरु नरबन चरी बन तल बनै गुरु हेरो बनै गुरु सेलेबन गुरु धर्म गुरु गुरु पम्न्यो हिङलाई झाँक्री बिङलाई झाँक्री बेगर झाँक्री सिंहन झाँक्री चारै झाँक्री गुरु पम्न्यो गुरु चङ्की थियो चङ्की दामले चङ्की मामु थियो लुक्यालमै थियो सेलै थियो नुमाइ थियो गुरु पम्न्यो छेरुङ तार्लो बापो पर्दै लामा पुग्दै थियो लामा पुसे लामो गुरु पम्न्यो सत्य सत्य सानी।
यो तिनीहरूले सताउने आत्मा गएको छ यहाँ।
सय दीर्घमै सालनी, सय दीर्घमै साल्ने सातको सबै साल्ने मै बातेम्नी मै जनी नर बनै गुरु चरी बनै गुरु दलबन गुरु इरुङ बनै गुरु सेले बनै गुरु साह्रै झाँग्री गुरु हिमलाई झाँग्री बिग्लाई झाँग्री लुइगर झाँग्री सिमरै झाँग्री गुरु लामो चन्द्र सूर्य पता लैगु बासुकी नाम कोटी साथै गुरु साँची राखी यति गुरु मेरो झुटो भयो भने मेरो नली यसै बाबु हेर बाबु सुनि राखी यसै बाबु भन्यो भने खै मल्ल हेर बाबु हामी त के भनी गाउँछ गुरु देव ब्रह्म विष्णु साँची राखी यति भयो भने मेरो नाम नली यसै बाबु सुनि राखे यसै बाबु उसको गतै बरी जुरी मरी अगत परी गयो भन्छ बाबु तर उसको खान दान खान छ बाबु जन्म बाबु यसै घर गिरी लाला बाला गुरु हंस पुरुष छुट्टै घर गिरी अगत परी मरेको जभित्र दिए यसै बाबु हेर बाबु आफ्नो कुल देउताको शरण परे यसै बाबु कलि जुगले छोयो भनी केही पनि छैन कुल कमजोर रहेछ। हेर बाबु आफ्नो गिरी लाला बाला बासन गरे र बाबु उसको अगत परी मरेको काँचो झगली बाबु घर गिरे लाला बाला गुरु हंस पुरुष छुट्टै दिए सलिल बाँधी दिए मण्डल बाबु हेर बाबु मूल जन नित हेर बाबु भनी हेर बाबु
हजुर तामाङ होइन, यहाँ त मते हो।
ग्याबाक तामाङ, ग्याबाक तामाङ। हजुर,
मते भन्नाले परिवारको घरमा तपाईँ आज उफ्रिने हुनुहुन्छ झाँक्री होइन, झाँक्री भन्छ तपाईँको भाषामा के भन्छ?
परिवार हाम्रो झाँक्री नै हो र तामाङ भाषाले चाहिँ बोन भन्छ।
झाँक्री हो, हाम्रो भाषामा चाहिँ फेदाङमा भन्छ है।
हाम्रो तामाङ भाषाले चाहिँ बोन भन्छ।
हजुर, अनि अहिलेसम्म तपाईँ उफ्रिनु भयो डाङडाङ र डुङडुङ गर्दै पुरै उफ्रिनु भयो खतरा तरिकाले चाहिँ पुरा होइन,
अब
डरै लाग्ने गरी।
एकदमै डर लाग्ने गरी नानीहरू पनि उफ्रेर भागे है, कता कोही गए। तपाईँको यो हेर्दाखेरि त एकदमै डेन्जरस, एकदमै डरलाग्दो हामीले देखियो है। र अहिलेसम्म चाहिँ यहाँनिर तपाईँले देख्नुभएको चाहिँ कस्तो के देख्नुभयो?
मैले हेर्दा चाहिँ होइन, र यहाँनिर जुन छ नि अब यो हिजो बाउ अगत भएर मृतकको घर न हो, अनुको घर भनेको नि बुवाको मृतक घर हो।
हजुर, यसो हल्ला नगरिदिनु है बाहिरबाट। हजुर, ओ ओ ओ हजुर
त्यसमा चाहिँ मैले हेर्दाखेरि सबै कुरो हामीले जाँच्दाखेरि, जाँचेर आउँदा हामी विद्याबाट होइन हेर्दाखेरि उसको के भन्छ भन्दैन होइन, भावीले लेखे 6 दिनको यति नै थियो, तर देख्दा लोकले देख्दा चाहिँ झुन्डेर मरु भन्ने कुरा देखिन्छ।
हजुर।
र उसको आत्मा चाहिँ एउटा केही चिजमा छ भरे म अब त्यति बेला निकाल्छु, त्यति बेला नानीहरू पनि डराउन हुँदैन है, केही गर्न पर्दैन। र अनि यो घरको जुन छ नि आफ्नो कुलदेवताहरू, हामी अब सानो जात कुलदेवता छैन भन्ने कुरा हुँदैन। हेर्नु, कुलदेवता छ, त्यो कुलदेवताको आस्था मेट्न गाह्रो छ र मेटिँदैन, तपाईँहरूले मान्नुपर्छ। देखिएको कुरा चाहिँ कुलले हो गराएको,
अहिले आत्मा चाहिँ यही संसारमा भड्किरहेको छ कि स्वर्गमा चाहिँ बसिरहेको छ?
स्वर्गमा छैन, यही घरको आसपासमा छन्
ए यहीँनिर भड्किरहेको छ अहिले, यसै ठाउँमा कुदिरहेको छ।
छ।
अब त्यो आत्माले चाहिँ तपाईँलाई अहिले के भन्दैछ?
त्यो आत्माले चाहिँ जुन छ नि आज हो हामीलाई अब के भन्छौँ भने अब हामी अहिले त हामीले हेर्ने काम मात्रै गरेका छौँ होइन।
हजुर, हो हो,
अहिले खेद्ने बेलाको रहन र उसलाई बाटो लाउने बेलाको रहन हामी त्यो विद्याबाट गर्छौँ, त्यहाँदेखि पछाडिको कुरा त्यहाँ भन्न सक्छौँ।
हजुर। योभन्दा पहिला मृत्यु भएको अहिले कति वर्ष भयो?
गो त्यो मात्रै हेरेका छौँ। घर
बुवा मृत्यु भएको कति भयो नानी? कता गर्नु मृत्यु भएको है?
3 वर्षको लगमा छ, 2 वर्ष भयो
उहाँको आत्मा शान्ति छैन अहिले, भौतारिरहेको छ,
छैन, बौतारिरहेको छ। र उसले आत्मा जुन चाहिँ हत्या गर्नु पनि आफ्नो खुसीले होइन, होइन
खुसीले होइन।
के कारणले गर्दा त
रहस्य छ, तर त्यो अब हामी सबै खोल्दैनौँ
है?
ठिक छ, रहस्यमय छ।
हामीले छ, तर उसले बाध्यता भएपछि हामीले के गर्ने त, आत्मग्लानी गर्छौँ, त्यो कुरा हामी भन्दैनौँ, किन भोलि भन्दा होइन मिडियादेखि लगायत सम्पूर्णले हामीलाई वाच हेर्ने भिडियो हो, त्यसले गर्दा म सबै कुरा भन्दिनँ,
हो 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 हो, यो त संसारले हेर्ने भिडियो हो। ठिक छ। 2 वर्षदेखि आत्मालाई शान्ति गर्नु सकेको छैन यो परिवारले,
सकेको छैन। र आफ्नो कुलपित्र मानेको भने ऊ शान्ति भएर जान पनि सक्थ्यो।
कुलपित्र नै मानेको छैन।
छैन छैन छैन, कुलपित्र त बन्दा छैन।
कसरी मान्नु सर? कसरी गुरुबा कसरी मान्नु त? अब
कुलपित्र मान्दाखेरि हामीले पुर्ने छेक पारेर धुप लगाइदिए हामीलाई पुग्छ भन्छ।
हो, अब यहाँ सुन्नुहोस्,
हामीलाई भोग दिनुपर्ने छैन, रक्त दिनुपर्ने होइन, हामी धुप दिए काफी हुन्छ। एउटा कुनामा
आमा कहाँ छ? यता आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, तपाईँले यहाँ आउनुहोस्।
दिए हामीलाई पुग्छ भन्छ,
सुनिराख्नु भएको छ नि।
तपाईँले किन यहाँ गुरुबाले भन्दै हुनुहुन्छ, किन तपाईँले आफ्नो पितृहरू धुपबत्ती गर्नुहुन्न आमा?
अब आइमाई केटाकेटीले गर्ने कुरा आएन, अब बुढा मान्छेले गर्नुपर्ने हो।
तपाईँले पनि भन्नुपर्ने हुन्छ, तपाईँ त बोजू हो, तपाईँले गर्नुपर्ने हो नि त।
हुन चाहिँ अब पुर्नेको दिन अब खाइदिएर हिँड्छन्, जुठो मुख लगाइदिन्छन्, अनि त्यतिकै बिर्सिन्छ।
यस्तै छ होइन, यो एउटा के भयो, एउटा यहाँको अवस्था यस्तै छ होइन गुरु, नरिसाउनु होला,
अबदेखि चाहिँ गर्नु पर्यो।
मरिसक्दैन।
उहाँहरूको अवस्था यस्तै छ, त्यही कारणले गर्दा पनि अहिलेसम्म चाहिँ धुपाती गरेन होला होइन।
हजुर,
र ती भड्केको आत्माले चाहिँ तपाईँले अहिले के भनिराखेको छ?
त्यो भड्केको आत्माले चाहिँ जुन छ नि अब हामीले अहिले जति हेरेका छौँ नि है, उसको आत्मा चाहिँ जुन छ नि 6 दिन भावीले लेख्दाको यति नै थियो होइन।
हजुर, हो हो, हजुर,
हामीले अब जसरी नै हामी एक दिन त मर्ने नै थियो, तर उसले अगाडि नै के गरिदियो, आत्मग्लानी गरेर मरिदियो।
सही सही सही।
त्यो गलत देखियो हेर्दा समाजले, तर उसले जुन छ नि 6 दिनले लेखेको चाहिँ उसको माना त्यति नै थियो
तपाईँले अहिले ढोल ठटाउँदै डाङडाङ र डुङडुङ गर्दै होइन, ढोल ठटाउँदै ढोल बजाउँदै एकछिन ड्याङ्ग्रो ड्याङ्ग्रो ठटाउँदै डाङडाङ र डुङडुङ गर्दै चाहिँ ती भड्केको आत्मालाई चाहिँ अहिले मनाइराख्नु भएको छ कि भड्काइराख्नु भएको छ?
ढ्याङ्ग्रो ढ्याङ्ग्रो
होइन। हामी अब त्यसलाई मनाउन चाहिँ के गर्छौँ भने एउटा हामीले उसको माटोको मूर्ति बनाउँछौँ, त्यसमा अब 16 भर्जन भन्छौँ है, के के जाति दिएर धाजा फुर्का दिएर उसलाई हामी त्यहाँ भुल्याएर त्यहाँ राखेर बोलाएर हुन्छ कि कसरी हुन्छ होइन, खेलाएर हुन्छ कि भा आफूसँगै जाउँ भने हामीले दुईवटा आत्मा खेल्नुपर्छ।
हो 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 हो
पहिला आफ्नोले देखाउनुपर्छ त्यहाँनिर, देखाइसके पछाडि अनि मरेको मृतकको आत्मा लगेर राख्ने हो। त्यो चिज खान थाल्छ। हामीले अब तपाईँहरूको जुन छ नि लिम्बू राईहरूको लिसो भने जस्तै, बिजुवाले लिसो खेले जस्तै हामीले सरमा खेल्छौँ।
हो हो हो
सरमा खेलिसकेपछि त्यसलाई हामीले तिनेरी राखेका हुन्छौँ। ती राखिसके पछाडि लु त अब उठाएर जाउँ भनेर बाटो खोलेर हामी लानुपर्छ। हामीले उसको लागि पैसा चामल होइन, एक पैसा भने पनि दिएर बाटो देखाएर पैसा दिएर हुन्छ, चामल दिएर हुन्छ होइन, हामीले बाटो लाउनुपर्छ।
हो
बाटो लगिसकेपछि अनि हामीले चारघाट बाँध्नको लागि के चाहिन्छ, हामीलाई कालो कुखुरा चाहिन्छ र अनि भलाएको 3टा किला उ गरेर अब त्यसमा ठुटे हलो भए ठुटे हलो, नभए त्यही 3टा किलोले नै हामी ठिक छ, हामी उ गर्छौँ।
भन् भन्ने गर्छ झाँक्रीले है, बिजुवाले झाँक्री फेदाङमा, लिम्बूले भन्छ फेदाङमा, झाँक्री पनि भन्छ, भन्ने गर्छ। तर हामीलाई थाहा छैन यो विषयमा, यो विषय हामीलाई के पनि थाहा छैन। तर भन्ने गरेको सुनेको, भड्केको आत्मा चाहिँ भड्किरहेको छ, आउनु मान्दैन होइन, बाटो लाग्नु मान्दैन।
हजुर
बाटो लाग्नु नमान्दाखेरि चाहिँ तीरले पनि हान्छन्, त्यो दुम्सीको प्वाखले पनि तीर बनाएर हान्छन् भन्ने गर्छ। यो सही हो कि या सही हो?
सही हो, सही हो।
अहिले यो आत्मा चाहिँ तपाईँले
आत्मा त्यसरी भड्क्यो भने हामी पनि के गर्छौँ भने आगो बालिरहेको ठाउँमा हामी लाउँछौँ, खुट्टा लाउँछौँ, हात जिउ शरीर उसको अगाडि त हामी आगो बालेर हिँड्छौँ।
हो हो,
हो, अरूले देख्दा देखिँदैन आगो, उसले देख्दा आगो देखाउनुपर्छ हामीले।
यो आत्मा अहिले तपाईँसँग म जान्छु, यो ठाउँलाई छोडेर म आफ्नो ठाउँमा गएर बस्छु भनेर बस्छ कि भन्छ कि भन्दैन?
भन्छ त्यो कुरा, भन्छ,
भन्छ। यदि भनेन भने तपाईँले यो ठाउँमा लानु सक्नुहुन्छ?
सक्छौँ। र यति यो त्यो ठाउँमा पुर्याउन सकिने रहेछ भने भोलिदेखि म यसरी जजमानको अगाडि ढ्याङ्ग्रो पिटेर हिँड्दिनँ।
कुन तरिकाले गर्नुहुन्छ तपाईँ? वाउ,
र म अहिले आज मात्रै होइन, 29 पुस्तामा छु म, 7 पुस्तासम्मको त बाजे बराजेको हाम्रो गुरुपूजा भन्छ है, तपाईँहरूको लिम्बूमा के भन्छ, हाम्रो गुरुपूजा गर्ने बेलामा हामी कला सबै देखाउन सक्छौँ।
हो होइन, तपाईँको अहिले न
अझ त हामी यो जजमानको चिन्ता मात्रै हो, त्यसले गर्दा धेरै कुरा सक्दैनौँ। किन हामी त्यति बेला चाहिँ हामी भोग दिनलाई तयार गरेका हुन्छौँ, हाम्रो मध्यराति भोग दिन्छौँ, भोग दिइसकेपछि हामी जे पनि गर्न सक्छौँ।
तपाईँको हजुर
त्यति बेला आगो खाने, भैरुङ खेल्ने होइन, बाघ बन्ने देखिसक्यो हामी जुन छ नि हामीलाई यो ढोली ढ्याङ्ग्रो मात्रै पनि ठोक्नु पर्दैन गुरु।
तपाईँको हेराइमा देखाइमा पनि देखिसक्यो, चिनिसक्यो होइन? हो
हेर्नु ठ्याक्कै आएर हामी एउटा हामीले आसन त्यो घरको आज चिन्ता गर्नु छ, आसनमा बस्नु छ भनेपछि चाहिँ त्यो घरको पिसाब कस्तो छ, के छ, देउता कस्तो छ, हामीले जुन छ नि बत्ती दियो बत्ती बाल्ने बित्तिकै हामी चाल पाउँछौँ,
हो, त्यो अब अन्तिम क्वेसन तपाईँलाई है, त्यो भड्केको आत्मा चाहिँ तपाईँले फकाउँदा पनि जानु मानेन भने तपाईँले हान्नुहुन्छ होइन?
हान्छौँ। हामी भैरुङ खेल्छौँ, भैरुङ खेल्छौँ, आगो उठाउँछौँ, त्यहाँदेखि हामी अग्नि उठाउँछौँ, अग्नि उठाउँछौँ।
हान्ने हो, केले हान्नुहुन्छ तपाईँ? अग्निले उठाउ हान्नुहुन्छ, ढुकढुकै पार्नुहुन्छ।
हाम्रो जिउमा जुन छ नि उठाउँछौँ, उसलाई अगाडि हामी यहाँ पछाडि हिँड्छौँ। तर कहिले पनि हामी धामी अगाडि चाहिँ आत्मा पछाडि हिँड्दैनौँ।
तर मानेन भने तपाईँले मारै छोड्नुहुन्छ नि होइन?
हामी जसरी निकाल्छौँ, निकाल्छौँ, निकाल्छौँ।
निकाल्नुहुन्छ नि, त्यसले ठाउँमा लानुहुन्छ नि। ल, यी परिवारहरूमा होइन, म चाहिँ विश्वास गर्दिनँ होइन, यी परिवारले विश्वास गर्छन्। यी परिवारको लागि तपाईँले उन्नति र प्रगतिको काम गरिदिनु पर्यो, किनकि यो घरमा उनीहरूको त्यो जुन हो कि होइन, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ शान्ति बनाउनु पर्यो यो घरमा है।
हुन्छ, म बाध्य त त्यो हुन सक्छ, सत्य नै हो।
हामी विश्वास गर्छौँ है गुरु।
हुन्छ, हस्।
विक्रम सर, यो ढ्याङ्ग्रो कति पुरानो हो एकचोटि भनिदिनु न
कति वर्ष पुरानो हो यो गुरु?
यो हाम्रो बुवाले भन्दा चाहिँ
मामा, एकचोटि देखाइदिनु नि त
हाम्रो यो
यो त खतरा बजेको म डरलाग्दो बच्चा नि।
हजुर बाले पनि भन्ने कुरा गर्थे अरे होइन,
हो हो
कति वर्ष।
हाम्रो यो बजै माम भन्छ है, हाम्रो कुराहरू चाहिँ है, बजैलाई माम भन्छ अरे।
हो हो
मामले चाहिँ कुलो त्रिँदाखेरि बनाएर उ गरेको।
हो,
म अहिले 29 पुस्तामा बाजे बराजेले लाउने घरिघन्टा लाउँदैछु
सही सही सही, एकदम एकदम एकदम।
सबै कुरा। हाम्रो यो बिजुवाहरूको चाहिँ भन्छ त्यो के भन्छ खुर्पी र त्यो बाँसको के बनाउँछ, त्यसको सट्टा हाम्रो चाहिँ के हुन्छ भने मिडिया साथीहरू, हाम्रो यो हो सबभन्दा ठुलो हतियार।
हो ओ
हामीले जे आइलाग्यो भने लड्ने यही हो।
हो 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 हो, एकदम शक्तिशाली तपाईँको हतियारै हो।
हेर्नु होला, पुलिस सेनाको बन्दुक छ भने हाम्रो राति हिँड्ने धामीको झाँक्रीको यही हो, यही हो।
एकदम एकदम एकदम
हामीलाई अर्थ कुरा चाहिँदैन। यति भयो भने हामी अहिले जानुहोस् तपाईँ गुरु ढ्याङ्ग्रो नलिकन जानुहोस्, घाटमा गएर घाटको चिज ल्याउनुहोस् र घाटमा गएर बस्नुहोस् भन्यो भने म एक्लै पनि जान्छु, साथी गए पुर्याएर पनि ल्याउँछु, सगल्ती लान्छु।
एकदम हो, सही सही,
अघि पछि जाने, म पछाडि गयो अगाडि गयो त्यहाँ हेर्न गयो भने त्यो जवाबदेही चाहिँ म हुन्न। जति मसँग सीमित मान्छे गएको छ त्यसलाई सुरक्षित ल्याउँछु, अघि पछि जानेलाई चाहिँ म सक्दिनँ, किन ऊ लुकेर जान्छ।
हो सही सही सही। गुरु, यो ढ्याङ्ग्रो चाहिँ के को छालाको?
यो छाला चाहिँ घोरालको, यो तामाङ कुरालो चाहिँ घेरोलो अम्बाल सिङ्ला भन्छ है, कुइरालो हो।
ओ घुरालको। एकदम एकदम
यो चाहिँ धुबीको हो।
हो हो। गुरु, संसारले हेरिराख्नु भएको छ अरे तपाईँलाई है।
हजुर,
तपाईँ हेर्दाखेरि यहाँ थाहा भइसक्यो, ढेङ्ग्रो ठट्टाइ, तपाईँको बोलाइ, तपाईँको कमाइले थाहा भइसक्यो। तपाईँको नम्बर फेरि एकचोटि भनिदिनुहोस्,
9702408359 लास्ट।
हजुरको नाम पनि भनिदिनुहोस्,
ज्वाला सिंह ग्याबक तामाङ,
फेरि पनि नम्बर भनिदिनुहोस्।
9702408359, ज्वाला सिंह ग्याबक तामाङ।
दर्शकबिन हेर्नुहोस् अब कसरी आत्मा मार्छ त, मार्छ मार्दैन गुरुले। यदि आत्मा मारेन भने फेरि त्यो आत्मालाई म हेर्नेछु दर्शकबिन भन्दै फेरि अर्को भिडियोमा भेटौँला।